नमस्कार, म टेक नारायण भट्टराई। रासोपाको भावी प्रधानमन्त्रीमा बालेन शाहको नाम तमसुकनामा गरिसकिएको छ। सभापति रवि लामिछानेले भावी अर्थमन्त्रीको नाम पनि मञ्चबाटै घोषणा गरेका छन्। स्वर्णिम वाग्ले चुनावपछिको सरकार हाँक्ने रासोपाको धमरधुस सुरु भइसकेको छ। उता रासोपाका उम्मेदवारले झिनो मतान्तरमा हारेको क्षेत्रमा धरानका मेयर हर्क साम्पाङ चुनाव लड्ने भएका छन्। हर्कसँग रासोपाले कसलाई भिडाउला निकै चासोमा छ। विस्तार अलिबेरमा लगाउला। आज अन्य प्रसङ्गहरू हुनेछन्। दलका नेताहरू भकाभक भारत भ्रमणमा, चुनावी आशीर्वाद थप्ने दौडधुप। अनि ओलीको भनाइ छ, रवि बालेनहरूले अझै 20 वर्षसम्म चुनाव जितेर बहुमत ल्याउने सपना नदेखे हुन्छ। चुनाव भयो भने जित्ने त एमाले नै हो। अझै पनि चुनाव होइन, संसद पुनर्स्थापनामै ओलीको जोड छ। तर एमाले बैठकले चुनावमा जाने निर्णयसहित घोषणापत्र उतार्न अध्यक्ष ओलीलाई नै खटाउने निर्णय गरेको पनि खबर छ। बालेन र रवि लक्षित ओलीको घोचपेच पनि अलिबेरमा सुनौला, आज गत लाग्दो छ। अर्को प्रसङ्ग हुनेछ, रासोपाको समानुपातिक सूचीबाट भकाभक नाम फिर्ता लिनेहरू बढ्दैछन्। चर्चित पात्रहरूलाई रासोपाले अन्धाधुन्द आफ्नो समानुपातिक सूचीमा चढाएको देखियो। अनि काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सभापति देउवासँग झन्झन रुष्ट, काङ्ग्रेस कलह चुलिँदै गएको छ। गगन थापा भन्छन्, हामीमाथि घेराबन्दी भो, अब हामी घेरा नै तोड्छौँ। काङ्ग्रेस फुट्ने सङ्घारमा पुगेकै हो त। आज क्रमशः यी प्रसङ्गहरू हुनेछन्। दर्शकवृन्द, रासोपाका उम्मेदवारले झिनो मतान्तरमा हारेको क्षेत्रमा धरानका मेयर हर्क साम्पाङ चुनाव लड्ने भएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुनसरी क्षेत्र नम्बर 1बाट प्रत्यक्ष चुनाव लड्ने पक्का गरेका छन्। सामाजिक सञ्जाल मार्फत हर्कले आज आफ्नो उम्मेदवारी घोषणाको जनाउ दिएका हुन्। उनले लेखेका छन्, म सुनसरी क्षेत्र नम्बर 1बाटै प्रत्यक्ष प्रतिनिधि सभाको चुनाव लड्नेछु। जय माटो, जय देश। अब चासो बढेको छ कि हर्कसँग प्रतिस्पर्धामा रासोपाको उम्मेदवार को होला र चुनावी प्रतिस्पर्धा कति टक्करको होला। कम्तीमा धरान चाहिँ अब बिस्तारै चासो खिच्ने केन्द्र बन्दैछ हर्क साम्पाङका कारणले पनि। काङ्ग्रेस एमाले सहितको गठबन्धन भएछ भने त्रिपक्षीय कडा भिडन्त हुने देखिन्छ। गएको चुनावमा यो क्षेत्रबाट जनता समाजवादी पार्टीका उम्मेदवार अशोक राई 17,059 मतसहित विजयी भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार गोमा तामाङले जम्मा 453 मतको अन्तरले पराजित भएको क्षेत्रमा हर्क साम्पाङ चुनावी भिडन्तमा उत्रिएका हुन्। वाम गठबन्धनबाट माओवादीका उम्मेदवार मुक्साहाङ मेन्याङ्बोले 13,087 मत ल्याएका थिए। हर्क साम्पाङसँग रासोपा लगायत ठुला दलबाट को को प्रतिस्पर्धामा उत्रने हुन् पक्का भइसकेको छैन। हर्कले रासोपामा बालेन कुलमानहरू मिसिएपछि झनै खेदो गरिरहेका छन् रासोपाको एकतावाला मामलामा। 2079 को स्थानीय चुनावमा हर्क साम्पाङले स्वतन्त्र मेयर जितेकै क्षेत्रलाई संसदीय चुनावमा पनि अहिले रोजेका हुन्। हर्कले मेयर पदमा 20,821 मत ल्याउँदा तत्कालीन काङ्ग्रेस माओवादी गठबन्धनका उम्मेदवार किशोर राईले 16,059 मत ल्याएका थिए। चान्चुन 4,000 बढी मतले निकटतम प्रतिद्वन्द्वीलाई हर्क साम्पाङले मेयर पदमा हराएका थिए। एमाले उम्मेदवार मन्जु भण्डारी सुवेदीले 12,825 मत पाएर तेस्रो भएकी थिइन् मेयर चुनावमा। दर्शक, हर्क साम्पाङले रवि बालेन कुलमानहरू पनि जेन्जीको रगत बगाएर सत्ताको भर्याङ उक्लने फिराकमा तर्खरमा रहेका भन्दै आफू भने पसिना बगाएर सत्तामा पुग्ने दावा गरेका छन्। म उनीहरूले जस्तो रगत बगाएर होइन, पसिना बगाएर सत्तामा पुग्ने हो हर्क साम्पाङको भनाइ छ। दर्शक, यो चुनावमा रासोपाले 151 सिट जित्ने स्वर्णिम वाग्लेको दाबी। रासोपा उपसभापति एवं अर्थविज्ञ समेत कहलिएका स्वर्णिम वाग्लेलाई सभापति रवि लामिछानेले आगामी बजेटको तयारी थालिहाल्नुहोस् डाक्टर साहब समेत भन्न भ्याए, त्यो पनि सार्वजनिक मञ्चमै। नयाँ शक्तिहरूको केन्द्र बनेपछि चुनाव जितेर ढुक्क बहुमतको सरकार हाँक्ने दाबी रासोपा नेताहरूको छ। अर्कातिर यी नयाँहरूलाई रोक्नै पर्ने, नत्र सत्ता रजगज अब आकाशको फल आँखातरी मर हालत हुने ठुला दलतर्फ सन्तास छ। ओली देउवा प्रचण्ड पनि आपसमा मिल्ने सुर कस्दै गरेका खबर छ। दर्शकवृन्द, चुनावी स्वैर कल्पनाको उडान र दाउपेचमा दल र नेताहरू कावा खान उत्रिसकेका छन्। कुरा ठुला गर्ने, शक्ति आर्जन गर्ने, सत्तामा पुग्ने, आसेपासे पोस्ने अनि जनहितलाई बिर्सने परम्परा नै छ। नयाँ आएकाहरू पनि भन्दा फरक लाग्दैछन् त बस प्रश्न जे होस्, चुनावी ज्वरो बढ्दो छ। दर्शकवृन्द, बालेन शाह र कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पार्टी गतिविधिमा उत्रिसकेका छैनन्। एक मेयर पदमा, अर्का मन्त्री पदको दायित्वमा छन्। चुनावी मैदानमा उत्रनु अघि दुवैले लाभको पद छाड्नुपर्ने नैतिक दबाब छ। यही दबाबमा हर्क साम्पाङ पनि छन्। तर यिनीहरू के गर्छन् हेरौँ। नयाँ र भन्दा राम्रा कहलिएकाहरूको नैतिकता देखिन्छ या नै। रासोपामा सक्रिय देखिएका मन्त्री बब्लु गुप्ताको पनि राजीनामाका लागि प्रधानमन्त्री सुशीला कार्कीलाई दबाब छ। मन्त्री जगदीश खरेल पनि चुनाव उठ्ने भएछन् भने मन्त्री पद त्याग्नुपर्नेछ। उम्मेदवारीको चर्चामा जगदीश खरेल पनि छन्। प्रधानमन्त्री कार्कीले मन्त्रीमण्डलको बैठकमा चुनावी उम्मेदवार बन्ने भए मन्त्री पदबाट राजीनामा दिनुपर्ने बताएको त भनियो। यदि चुनावमा उठ्ने हो भने मन्त्रीहरूले राजीनामा दिनुहोस्, तर त्यसको आधिकारिकता भने अझै खुट्टिएको छैन। गैरदलीय चुनावी सरकारको मन्त्रीले राजीनामा नबुझाई दलको उम्मेदवार बन्नु अनैतिक ठहर छ। गैरदलीय नागरिक सरकारको छवि मन्त्रीहरूकै कारणले नबिग्रियोस् भन्नेमा प्रधानमन्त्री सुशीला कार्कीले गम्भीरता देखाएको दाबी गरिएको छ। तर जेनजी उपजको यो सरकार हो र जेनजीको सर्वाधिक अपनत्व र लाभांश रासोपामा जाँदै गरेको देखिन्छ। रासोपा उपर चुनावी सरकारको पक्षधरता नरहोस् भन्नेमा पनि खबरदारी बढ्दो छ। दर्शकवृन्द, कुलमान रासोपा उपसभापति र काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेदवारका रूपमा उत्रिसकेका छन् मैदानमा। तर कुलमानले कुनै दलको सदस्यता नलिएको भन्दै मन्त्री पद सक्दो बढी खपत गर्ने मनसुबा देखाएका छन्।
अहिलेसम्म, आजसम्म भनौँ न, आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन।
मोही माग्ने, ढुङ्ग्रो लुकाउने, नेता बन्न खोज्ने, नैतिकता नदेखाउने कुलमान चरित्र देखिसक्यो भन्दैछन् जोरीपारी। कुलमानको उज्यालो छवि धमिलो नबनोस्, बस हाम्रो यही शुभकामना। दर्शकवृन्द, रवि लामिछाने जेल बाहिर आएपछि शक्ति आर्जन र प्रदर्शनको होडमा उत्रिएको भन्दै विश्लेषकहरूले रविकै लागि यो होडबाजी, यो हाटहुट, हडबडी थप सकस बन्न सक्ने औँल्याएका छन्। बदलाको भावना र देखाइदिने होडमा नलाग्न, अलि फुकी फुकी कदम चाल्न, अलि परिपक्व बन्न र दिगो सोच्न रासोपा नेताहरूलाई सुझाव र खबरदारी बर्सिएको छ। नेपाली राजनीतिमा सबैभन्दा कुलत पद र पैसाकै छ समस्या, अनि नेपालमा जताततै राजनीति छ, त्यसैले त हाम्रो देश विश्वमै भ्रष्ट मुलुकमा चिन्हित छ। जेनजी, बालेन, कुलमान समेत मिसिएपछि अब रासोपाले देशको नेतृत्व गर्ने र स्थिति सुधार्ने जनजनमा तीव्र आशा छ। तर आधारभूत जड समस्यामा नयाँको पनि दृष्टि र क्षमता दुवै नपुग्ने देख्दैछन् जानकारहरू। मूल समस्या राजनीतिक पात्रमै हो, राजनीतिका जानकारहरू भन्छन्। भ्रष्ट कहलिएको मुलुकलाई माथि उठाउन नयाँ भ्रष्टहरू चाहिएको होइन, अलि सदाचारी, सादगी, सरल नेता चाहिएको हो। कुन पार्टीमा को छन् त्यस्ता सदाचारी? अनि भ्रष्ट र शुद्धको भेद पहिल्याउने क्षमता पनि त हामी जनतामा हुनु पर्यो। हामी जनता स्वयं चेतनामा जुरुक्कै नजाग्दासम्म कोही आएर केही हुनेवाला छैन। जनताका टाउका बेच्न राजनीतिक बजारमा नयाँ नयाँ ब्रान्डहरू, भ्रष्टहरू आइ नै रहन्छन्। नयाँ नयाँ भन्दै हामी ज्यादा मच्चिन्छौँ र हामी बारम्बार थच्चिन्छौँ। अब हामीलाई थचार्ने बिडा उठाउने देखिँदैछ रासोपाले। यो आलो पालोको देश हो, हामी आलो पालो मच्चिने र थच्चिने अबोध नागरिक भएका छौँ। बुद्धको देशमा भ्रष्टको राज छ, हामीलाई बोधसम्म छैन। न हामी बुद्ध चिन्छौँ न हामी भ्रष्ट चिन्छौँ। बस Buddha was born in Nepal भन्दै लगालग भ्रष्ट नेता पैदा गर्ने हाम्रो आफ्नै अल्डेङ्ग्रो कहानी छ नेपालीको। दर्शकवृन्द, चुनाव भाँड्न वा जित्न अनैतिक हरकतहरू बढ्न सक्नेछन्। अब सचेत नागरिक तहबाट चनाखो खबरदारीको जरुरी उत्तिकै छ। चुनावमा शुद्धता यदि भएन, चुनाव शुद्ध भएन, निष्पक्ष भएन भने सजाय भोग्ने त फेरि देश र जनताले नै हो। अहिले जो हामी भोगिरहेकै छौँ, नेतामुखी राजनीति नयाँमा पनि डरलाग्दो छ। नेतामुखी देवत्वकरण गर्ने, भगवान बनाउने नेता अक्सर चाटुकार निस्कन्छन्। जनताले भ्याउ पाउँदासम्म धेरै बितिसक्छ। विगतलाई हेरौँ, त्यही बताउँछ विगतले। नयाँहरू त्यो बाटोमा छैनन्, बस प्रश्न। दर्शक, ठुला दलका प्रमुख र मातहतका नेताहरू बीच आपसी छलफल र सहकार्यको रस्साकस्सी पनि बढिरहेको छ। ओली, देउवा, प्रचण्ड आपसमा मात्रै भेटवार्तामा छैनन्, उनीहरूले आफ्ना दूत र मातहत नेता मार्फत पनि निरन्तर संवाद र सहकार्यको वातावरण बनाइरहेका छन्। खास गरी मध्यावधि चुनावलाई लिएर राष्ट्रिय सभा र मध्यावधि चुनावमा आपसी सहकार्य गर्ने छलफल तीव्र पारिएको छ। नयाँ शक्तिहरू आपसमा मिलेपछि पुराना दल र नेताहरू पनि अस्तित्व रक्षाको सङ्घर्षमा छन्, भाष्य यस्तै छ। तर राष्ट्रिय सभा चुनावमा भने काङ्ग्रेस र एमाले बीच भागबण्डा भइसक्दा प्रचण्डको दल नेकपा पाखा परेको छ। दर्शक, दलका नेताहरू भकाभक भारत भ्रमणमा निस्किएका छन्। छिमेकी शक्ति राष्ट्रको चुनावी आशीर्वाद थाप्ने दौडधुप भनेर यसलाई अर्थ्याइएको छ। प्रचण्ड दिल्ली दौडाबाट फर्किएका छन्। आर्जु देउबा राणा दिल्लीमै छन्। रासपाका स्वर्णिम वाग्लेको पनि दिल्ली दौडामा निस्कने तय छ। बाबुराम भट्टराईको पनि भारत भ्रमण ताजै छ, फत्ते गरेर फर्किएका छन् बाबुराम। एमालेको दिल्ली दूरी बढेको भएर होला उता हाजिरी लगाएको एमालेको खबर चाहिँ आइसकेको छैन। रासपा काङ्ग्रेस प्रचण्डको नेकपा चाहिँ प्रचण्डको नेकपा दिल्ली दौडमा निस्कनु यो बेलामा बडा चासोमा छ। रासपाको समानुपातिक सूचीको प्रसङ्ग र पैदा भएका लफडाहरू फिर्तीको जो सिलसिला छ, बढ्दो क्रम छ। रासपाका समानुपातिक सूचीका मान्छेहरूले, सेलिब्रिटीहरूले फिर्ता लिने क्रम, त्यसमा हामी जान्छौँ। अहिले जाउँ विश्राममा। पुनः स्वागत छ दर्शक। रासपाको समानुपातिक सूचीबाट भकाभक नाम फिर्ता लिनेहरू बढ्दैछन्। डाक्टर रामजी राम र चर्चित भ्लगर भिडियो बनाउने सिर्जना उर्फ सिज्जुले पनि आज नाम फिर्तीको घोषणा गरेका छन्। चर्चित पात्रहरूलाई रासपाले अलि अन्धाधुन्द समानुपातिक सूचीमा चढाएको देखियो। अहिले त्यसको फल निस्किएको छ, अन्धाधुन्दाको परिणाम। गायिका डाक्टर त्रिशला गुरुङ, अभिनेता आसिफ शाह, युवा व्यवसायी सचिन ढकाल, पर्वतारोही टासी शेर्पा, अभियन्ता डाक्टर महेन्द्र लावतीले रासपाको समानुपातिक सूचीबाट हट्ने घोषणा गरेका हुन्। कलाकार रिमा विश्वकर्मा, गायक प्रकाश सपुत, पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ, गायिका सत्यकला राई र पूर्व मिस्टर नेपाल डाक्टर रूपक घिमिरे लगायत रासपाको समानुपातिक सूचीमा परेर अहिले राजनीतिक चर्चामा छन्। अर्को प्रसङ्गमा जाउँ। काङ्ग्रेस महामन्त्री गगन थापा सभापति शेरबहादुर देउवासँग झन्झन रुष्ट बनेका छन्। राष्ट्रिय सभा चुनावमा एमालेसँग काङ्ग्रेसको तालमेल गगनले अस्वीकार गरेका छन्। हामी एमालेसँगको चुनावी तालमेलको स्वामित्व लिनेवाला छैनौँ, गगन थापा। पार्टी बैठकमा छलफल नै नगरी एमालेसँग चुनावी तालमेलको निर्णय गराइएको भन्दै गगनले आपत्ति जनाएका छन्। उम्मेद्वार छनौटमा पनि मनोमानी गरिएको भन्दै गगन रुष्ट बनेका छन् र भनेका छन्, अहिले जस्तो मानमर्दन यसअघि हुँदैन थियो कहिल्यै। महामन्त्रीहरूलाई हेप्ने पेल्ने त चलिरहेकै हो, तर अहिले त झन् संसदीय बोर्ड केन्द्रीय समितिलाई समेत हेपियो, योभन्दा अगाडि यस्तो हुँदैन थियो। सुनौ गगनको असन्तुष्टि।
यो नेपाली कङ्ग्रेस पार्टीभित्र पछिल्लो समयमा प्रक्रिया विधान यसलाई मिच्दै जाने क्रममा यो कहाँसम्म पुगेको छ भने खास गरिकन म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने। त्यसैले मैले आज नेतालाई भनेको छु, यहाँभित्र तपाईँहरू सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई तपाईँले जति घेराबन्दी गरे पनि यो यहाँको घेरा सानो छ, तर पार्टीको साथीहरूको घेरा ठुलो छ, समर्थकको घेरा ठुलो छ, शुभेच्छुकको घेरा ठुलो छ, त्योभन्दा बाहिर अझै आम नागरिकको घेरा ठुलो छ। तपाईँहरू हामीलाई पार्टीको यो साँगुरो घेराबाट झन्झन फराकिलो घेरामा जानका निम्ति बाध्य पार्दै हुनुहुन्छ। किन हामी त्यहाँबाट जिम्मेवारी लिएर यहाँ आएका थियौँ, सबैको प्रत्युत्तर गरेर यहाँ कुरा राख्छौँ, न्यायका लागि लड्छौँ भनेर। तपाईँहरू यहाँभित्र सङ्ख्याको आधारमा दम्म राखेर जसरी घेराबन्दी गर्दै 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 जाँदै हुनुहुन्छ, तपाईँले गरेको घेराबन्दीले व्यक्तिगत रूपमा हामीलाई केही फरक पर्ने होइन।
दर्शकवृन्द, गगन र विश्वप्रकाश शर्माले जो महामन्त्री द्वय विशेष महाधिवेशनको घोषणा गरेका छन् र काङ्ग्रेस विभाजनतिर महामन्त्री द्वयले गरे विशेष महाधिवेशनको घोषणा, यो प्रकार हेडलाइनहरू बनेका छन् र यसरी अगाडि बढ्नेहरूलाई कारवाही हुन सक्ने शेरबहादुर देउवातर्फको संस्थापनको चेतावनी छ र काङ्ग्रेस फुटको सङ्घारतिर अघि बढ्दै गरेको भनेर पनि अहिले काङ्ग्रेसीजन चिन्तित छन्। काङ्ग्रेसमा आन्तरिक कलह हुँदै हात हालहालको स्थिति पार्टी मुख्यालय सानेपामै देखियो हिजो, झन्डै नेतालाई हात हालहालको स्थिति। मध्यावधि चुनावको मुखैमा काङ्ग्रेस घर झगडामा नराम्रो गरी फसेको छ। देशको पहिलो ठुलो दल संसदीय दल। दर्शक, एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी छ, रवि बालेनहरूले अझै 20 वर्षसम्म चुनाव जितेर बहुमत ल्याउने सपना नदेखे हुन्छ। चुनाव भयो भने जित्ने त फेरि पनि एमाले नै हो। ओलीको दाबी के पनि छ भने एमाले र काङ्ग्रेसले जित्ने यदि देखियो यो चुनावमा भने यो चुनाव नै नगराउने षड्यन्त्र हुन सक्छ। म सुन्दैछु ओलीको भनाइ, यहाँ म राखौँ, म सुन्छु एमाले काङ्ग्रेसले चुनाव जित्ने भए चुनावै नगराउने अरे ओली भनाइ छ। रवि बालेनहरूले जित्ने भए भने मात्रै चुनाव गराउने अरे, नाम नलिकन इसारा ओलीको रवि बालेनहरूतिर। ती फलाना फलानाले आउने 20 वर्ष चुनाव जित्नेवाला छैनन् रवि बालेनहरूले, अब के गर्ने, चुनाव नगराउने? अझै 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। हल्लाखोर गर्नु, भोपू बजाउनु बेग्लै कुरा हो। यदि चुनाव भयो भने सहभागी हुन्छौँ र एमाले जित्छौँ, ओलीको भनाइ यो सुनौँ।
फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैनन्। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। यो भोपू बजाउनु बेग्लै कुरा हो। के अन्त म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ। ल अब के अन्त के हामीले यो नभनिदिनु पर्ने? चुनावमा हामीले के भनिदिनु पर्ने? उहाँहरूले जित्नुहुन्छ। अब उहाँहरूले अगाडि सारेको प्रधानमन्त्रीलाई यस्तो महान काम गरेको छ, देश बनाएको छ, यता बाटो हेरो त्यता उहाँहरूले अगाडि सारेको मान्छे देखिन्छ, बाटो उसैले बनाएको छ, पुल उसैले बनाएको छ, एयरपोर्ट उसैले बनाएको छ, कृषिको आधुनिकीकरण उसैले गरेको छ, यो उसैले गरेको छ, ऊ उसैले गरेको छ भन्ने कि के भन्ने?
एमाले अध्यक्ष केपी शर्मा ओलीको त अझै पनि चुनाव होइन संसद पुनर्स्थापनामै जोड छ। चुनाव हुन सक्ने वातावरण छैन, संसद पुनर्स्थापनाको विकल्प छैन, ओली भनाइ छ आजकै भनाइ पनि। अनि सेना परिचालन मात्रैले शान्तिपूर्ण चुनाव सम्भव नहुने भन्दै ओलीको आशंका छ। मतदान गर्न जाँदा बाटोमै रोक्न सक्छन्, सेनाले केही गर्न मिल्दैन, त्यो बेलामा सक्दैन सेनाले। सेना मतदानका बुथहरूमा खटिने होइन, ब्याक फोर्स हो, पछाडिको मात्रै शक्ति हो सेना। यो प्रकार ओलीले चुनाव हुनेमा पनि र चुनाव भइहालेछ भने पनि शान्ति सुरक्षामा शङ्का व्यक्त गरिरहेका छन्। र जेनजी पछिको जो माहौल बनिरहेको छ, ठुला दलहरूलाई चुनावी सभाहरू गर्न र मैदानमा उत्रिनलाई अलिकति सकस पर्ने मनोदशा ओलीले पनि उतारेका छन्। दर्शकवृन्द, चुनावबारे ओलीको दोधारे चरित्र अझै कायम छ। चुनाव होइन संसद बिउताउनु पर्ने भनाइ आज पनि ओलीको मुखबाट निस्कियो। अर्कातिर फेरि एमाले बैठकले बकाइदा चुनावमा जाने निर्णय लिएको खबर आएको हो। हिजो मात्रै आधिकारिक निर्णय लियो अब चुनावमा जाने भनेर। चुनावी घोषणापत्र उतार्न अध्यक्ष ओली नै उत्रिएका छन्। अनेकन चुनावी परियोजनाका समितिहरू बनाएका छन् र जिम्मेवारी तोकिएको छ। चुनाव परिचालनका थुप्रै निर्णय र समितिहरू पनि बनाइएको छ। अन्तत ओली चुनावी लयमा ढिलै भए पनि आएका छन् भनेर खबर पनि बने, तर ओलीले चुनाव स्वीकार्न अझै समय खपाइरहेका छन्। एमालेकै कारण चुनाव हुने या नहुनेमा बढी सन्देह रहँदै आएकोमा त्यो अझै मौजुदा छ, भलै धेरै हटिसकेको छ, चुनावको वातावरण बनेको छ, सर्वपक्षीय एउटा माहौल छ, तर पनि ओलीको आजकै वक्तव्यले पनि चुनाव हुनेमा सन्देह त्यहाँ मिश्रित छ। चुनावका लागि सबैजसो प्रमुख राजनीतिक शक्ति मैदान उत्रिसकेका छन्, तर एमाले अध्यक्ष ओलीको दोधारे अभिव्यक्तिले चुनावको संशयलाई अझै बल दिइरहेको छ। चुनाव हुनेतिर बल पुर्याउनु पर्ने प्रमुख दल अझै चुनावको सन्देह फैलाउनमा अझै उद्धत छ। हस् त, आजलाई यतिमै बिदा पाउँ। नमस्कार।